दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। एक समय लोकतन्त्रको आन्दोलनको नेतृत्व गरेको पार्टी नेपाली काँग्रेस आज आफ्नै अस्तित्वको लडाईँमा छ। नेपाली काँग्रेस अब यहाँबाट कसरी माथि उठ्छ? आफ्नै आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि आफ्नै आन्तरिक सङ्घर्षमा रहेको पार्टी र अहिले भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट जस्तो नतिजा आयो त्यसबाट नेपाली काँग्रेसको अस्तित्वमाथि एउटा ठूलो धक्का लागेको छ र त्यो धक्काबाट तङ्ग्रिनको लागि नेपाली काँग्रेसलाई अब हम्मे हम्मे हुने जस्तो अवस्था आएको छ। के नेपाली काँग्रेस यहाँबाट तङ्ग्रिएर धुलो टकटकाएर माथि उठ्न सक्छ कि सक्दैन? यी लगायतको प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ आज र उत्तर दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाली काँग्रेसका प्रभावशाली नेता सन्तोष चालिसे। सन्तोष, स्वागत छ।
धन्यवाद।
अब नेपाली काँग्रेस आफ्नो इतिहासकै मेरो विचारमा सबैभन्दा अहिले सङ्घर्षरत अवस्थामा छ, अझ भनौँ निकै अप्ठ्यारो अवस्थामा छ, भविष्य पूर्ण रूपमा अन्यल जस्तो देखिएको छ। अब तपाईँ जस्तो अनुभवी राजनीतिज्ञ लागेको एउटा सशक्त इतिहास बोकेको, गर्विलो इतिहास बोकेको नेपाली काँग्रेस यहाँसम्म आइपुगेको छ, यसलाई तपाईँले देखिरहनु भएको छ नजिकबाट। अब उपाय के हो? स्पष्ट अलिकति जवाब दिने प्रयास गर्नुहोस् त, उपाय के हो नेपाली काँग्रेसको लागि अब?
यस्तो हो दीपकजी, अब तपाईँको इतिहासकै सङ्कट भन्नुभयो, इतिहासमा धेरैचोटि सङ्कट भोगेका पार्टी हो नेपाली काँग्रेस। अब चाहे तपाईँ अरू भन्दा नि 15 सालकै कुरा गर्नुहोस्, 15 सालमा दुई तिहाईले निर्वाचित नेपाली काँग्रेस 17 सालमा फेरि चाहिँ नि राजा महेन्द्रले कु गर्नुभयो होइन?
यो फरक अवस्था हो, यो फरक अवस्था हो,
होइन, त्यो पनि सङ्कटै थियो।
यो जनताले धुलिसाफ बनाइदिएको अवस्था हो क्या यो चाहिँ।
होइन, सुन्नु न, 46 सालमा नै सङ्कटै भोग्यो काङ्ग्रेसले हो, पञ्चायतलाई चाहिँ साफ गर्नका लागि होइन, बहुदल कायम गर्नका लागि आफ्नै नेतृत्वमा चाहिँ नि काँग्रेस अगाडि बढ्यो। त्यो पनि अप्ठ्यारो अवस्था थियो। 62 63 सबभन्दा अप्ठ्यारो अवस्था थियो। हेर्नुहोस्, सारा नेपाली काङ्ग्रेसका कार्यकर्ता धेरै मरे, 12,000 भन्दा बढी कार्यकर्ता मरेको अवस्था, त्यो ठुलो सङ्कट थियो। र माओवादीको चाहिँ नि त्रासमा चाहिँ नि नेपाली जनताले त्यो दिन सम्झिने हो भने घरबाट को निक्लेर को त्यो दिन मर्छ भन्ने अवस्था आइसकेको थियो। त्यो पनि पार नेपाली काङ्ग्रेसले लगायो। अब आयो अहिले फेरि चाहिँ तपाईँको, अब यसमा चाहिँ मैले चाहिँ के भन्छु भने, म यो हुनुमा कसको दोष थियो भन्ने भन्दा म आफ्नै पार्टीलाई दोष दिन्छु। नेपाली काङ्ग्रेसको लामो समय रुल गरेको पार्टी भयो नि त,
त्यसको त विकल्पै छैन नि, तपाईँहरूले अरूलाई दोष दिएर हुन्छ त।
म अब त्यो भन्दैछु। त्यस कारणले अब त्यो अवस्थामा चाहिँ नि बुद्धि पुर्याउन नसकेर यो अवस्था आएको मैले महसुस गरेको छु। जस्तो अहिले नेकपा एमालेसँग मिलेर जुन सरकारमा नेपाली काँग्रेस जानु हुँदैन थियो, धेरैजनाको मत थियो यो नजाउँ भन्दाखेरि सरकारमा गयो, तर सरकारमा गयो, सरकारको नेतृत्व अर्काको थियो, त्यसको भारी पनि नेपाली काङ्ग्रेसले बोक्न पर्यो, बाध्य भयो हो। अनि जनताको पक्षमा काम गर्न सकिया देखेन सर। अब काम गर्न नसकेपछि जनताले चाहिने नचाहेको दिन त हेर्नुहोस् यो परिस्थिति जति बेला नै आउँथ्यो आयो।
नेपाली काँग्रेसले यसपटक मात्रै काम गर्न नसकेको जनताले महसुस गरेको भन्न खोज्नुभयो?
होइन, काम नगरे पनि भन्दिनँ म, धेरै काम गरे पार्टी हो। सुन्नुहोस्, काम गरे होइन भने 5-5 वटा आन्दोलन हाँक्या काङ्ग्रेसलाई काम गरेन भन्नुहुन्छ, तर काम गर्ने भने के रहेछ भने समयअनुसारको काम गर्ने भन्ने रहेछ। समयअनुसारको जनताको चाहना फेरिने रहेछ, जनचाहना फेरिने रहेछ, विश्वको परिस्थिति फेरिने रहेछ, त्यो अनुसारको आफूलाई ढाल्न सक्छ कि सक्दैन रुलर पार्टीले भन्ने कुरा रहेछ। त्यो नसकिया देखियो सर, त्यो हामीले मान्नुपर्छ। किनभने जेनजी पुस्ताले यत्रो आन्दोलन किन सुरु गर्यो, गर्नुपर्ने आवश्यकता के पर्यो, के भएन, के मिलेन, त्यसलाई क्याच किन नगरे, त्यसलाई सम्बोधन किन नगरे,
त्योभन्दा अगाडि नै बुद्धि किन नआएको?
नआएको। झन् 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 तपाईँको अनावश्यक चिजहरू पास गर्दै गइयो, फेसबुक बन्द गर्ने, जो नितान्त चाहिने जेनजी पुस्ताको आवश्यकता थियो त्यसलाई बन्द गर्ने कुरा आयो, इम्बोस नम्बर राख्ने कुरा आयो फकडमा, राज्यले गर्नुपर्ने एकातिर छ, एकातिर एकातिर। अनि त्यहाँ कसैले समयमा लाइसेन्स पाएन, 5 वर्षदेखि त्यो टेन्सन आएको थियो। 5 वर्षदेखि चाहिँ लाइसेन्स प्राप्त गर्न नसकेर त्यो धेरै सङ्ख्या चाहिँ नि उतातिर टेन्सन आएको थियो। अनि पासपोर्ट भनेको बेला नपाएर उतातिर टेन्सन आएको थियो। त्यो म्यानेज गर्न सकेन सर। सिधा कुरा, यो कुरा म्यानेज गर्न नसके हो, सम्बोधन गर्न नसके हो, त्यसको परिणाम आज भोग्यो।
काँग्रेस असफल भयो।
पुरानो पार्टीले सबैले, काँग्रेस मात्रै भन्दैन, सबैले भोग्यो।
काँग्रेसको कुरा गरौँ न आज हामी सबैको, किन हामी यहाँ ठेक्का लिएर कुरा गर्ने र 62-63 पछि 5वटा आम निर्वाचन भयो, चाहे त्यसको नाम जेसुकै होस्, संविधान सभाका निर्वाचन भनियोस्, त्यो आम निर्वाचन नै हो, त्यसमा जनताले नै मत हालेका हुन्।
ओके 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 ओके।
यी 5वटा निर्वाचनबाट तपाईहरूको पार्टी नेपाली काँग्रेस, नेकपा एमाले, अझ माओवादी जसबाट ठुलो आशा गरेका थिए जनताले, यी सबै पार्टीले जनतालाई समय समयमा पङ्गु र मूर्ख बनाउँदै आए। घरि कङ्ग्रेसलाई सूर्यमा भोट हाल बनाएको छ, घरि सूर्यलाई रुखमा हाल बनाएको छ, घरि हँसिया हतौडामा हाल बनाएको छ। तपाईँहरूले त नेपाली जनतालाई यसरी प्रयोग गर्नुभयो कि त्यसबाट अहिले तपाईँहरूको अहिले जुन स्थान आएको छ त्यसैको नतिजा हो भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
अब हदसम्म तपाईँले सोधेका प्रश्नमा हदसम्म सही हो यो, किनभने पार्टीमा शुद्धिकरण भएन। पार्टीले तपाईँले भने जस्तै हिजो बाध्य भएर नेपाली काङ्ग्रेसका कार्यकर्ता जो रुखभन्दा अर्को चिन्दैन थिए हो, त्यसले बाध्य गर्दैन थिए, त्यसले बाध्य भएर हैँसा हथौडामा चाहिँ भोट हाल्न बाध्य गराइयो हो।
चिने पनि गन्दैन थिए,
घरि एमालेसँग मिलेर चाहिँ नि सूर्यमा हाल्न बाध्य बनाइयो हो, आदि इत्यादिले गर्दाखेरि तपाईँको फ्रस्ट्रेसन चाहिँ थियो हेर्नुहोस् पार्टीभित्र।
सूर्यमा हाल्न पनि लाइयो नि।
अब हारे पनि जिते पनि, तर अब नेतालाई भन्ने हो भने चाहिँ के छ फेरि भने त्यो नगरे भए हामी चाहिँ नि अग्रपङ्क्तिमा आउँदैन थियौँ। जस्तो अस्ति यो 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 79को चुनावमा 90 सिट ल्याउनुमा पनि हाम्रो चाहिँ नि मिलीभगतबाटै आएको हो, होइन भने हामी अलि तलै पर्ने अवस्था थियो। कमसेकम एमाले भन्दा माथि त आइयो, माओवादीसँग मिल्या भनेर चाहिँ नेतृत्ववर्गका कुरा थिए। तर 50औँ सिटमा चाहिँ नि टिकट पाउनुपर्ने मान्छेले नपाएर नपाउनु त एकातिर, अझ चाहिँ हिंसा तोडमा गएर भोट हाल्न पर्दा त्यहाँका नेता कार्यकर्ताका चाहिँ के गुज्रियो तिनीहरूमाथि भन्ने कुराको हिसाब किताब भएन,
गर्न सकिएन, गर्न चाहनु नै भएन।
सकेन। अब सकिएन भन्छु म त। अब है तपाईँलाई फेरि दोहोऱ्याएर भने नि त मैले नेतालाई सोध्यो भने यो विशेष परिस्थितिले मिल्नै पर्ने बाध्यता थियो भन्छन्।
नेता भनेको?
अब शेरबहादुर देउवाले भन्नुभयो, हाम्रो सभापति उहाँ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो बाध्यता हो, समयको परिस्थितिले गर्दा यो मिल्न पर्या हो होइन भन्ने कुरा आयो। तर धेरै चाहिने कार्यकर्ताको चाहिँ इच्छाभन्दा विपरीत थियो सर।
त्यसो भए बीपी कोइराला, गणेशमान सिंह, किसुनजी, कृष्णप्रसाद भट्टराई यी तिनवटा नाम लिए भने नि तपाईँ के भन्नुहुन्छ?
त्यो महान नेता हुन् सर। अब त्यो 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 त्यस्तो त नेता जन्मन धेरै समय लाग्ला जस्तो लाग्छ मलाई। त्यो इतिहासले जन्माएका चाहिँ नि युग पुरुषहरू हुन् तिनीहरू, हेर्नुहोस् है। तिनीहरूका चाहिँ नि लेगेसी समाउन आजसम्म चाहिँ नि अब नाम त लिइन्छ, बीपी बाद अहिले पनि भन्न छोडेको छैन, हाम्रो कृष्ण प्रसाद भन्न अहिले पनि छोडेको छैन, हाम्रो गणेशमान जस्तो भन्न अहिले पनि छोडेको छैन। भन्ने र गर्ने धेरै फरक हुन्छ सर। किन बीपीको नाम लिने? तपाईँ बीपीको आदर्शको एक एक छिड्का पनि समाउन सकिँदैन भने, गर्न सकिँदैन भने किन नाम लिनु होइन? अहिले त राम्रोसँग बीपी जयन्ती पनि मनाउन छोडेको जस्तो लाग्छ, गणेशमान जयन्ती पनि उही एउटा माला अर्पण गरेर चाहिँ गरेको छ हेर्नुहोस् है।
माला अर्पण गर्ने।
गर्न पर्ने चाहिँ उहाँहरूले चाहिने प्रस्तुत गरेको फिलोसफी समाउनु पर्थ्यो, हामीले त्यो अन्तर्गत जान पर्थ्यो, सकेन सर,
उहाँहरूकै कारणले गर्दाखेरि एउटा गर्विलो इतिहास नेपाली कङ्ग्रेसको बन्यो र अहिलेसम्मको एउटा प्लेटफर्म रेडी भयो।
बन्यो
त्यो प्लेटफर्ममा चढेर राम्रो प्रदर्शन गर्न सकिएन।
सकेन। मैले अहिले पनि भन्ने गरेको छु, अहिलेको यो चुनावमा यो हाम्रो हालत अहिले जुन भएको छ त्यसपछि पनि मैले भन्ने गरेको छु, अस्ति पनि मैले एक ठाउँमा कता बोलेको थिएँ, अब जनताबाट तिरस्कृत भयो होइन, जनताले तिरस्कार गरेका छैन कहाँहरूलाई, जनताले मूल्याङ्कन गरेकै छ। इतिहासमा सबैभन्दा बलियो, सबैभन्दा दृढ विश्वास जनताले भएकै पार्टी काङ्ग्रेसै हो। फेरि
यो बितेको दिन भयो क्या, यो इतिहास भयो। अब यो सम्झनामा मात्रै कुरा गर्ने कुरा भयो, वर्तमानको कुरा गरौँ। अहिले त तपाईँहरूलाई मटिया मेट बनाइदिएको छ नि जनताले।
त्यो त हेर्न बाँकी छ सर, हेर्नुहोस् तपाईँ यति चाँडै होइन होइन, नो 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 नो, त्यो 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 त्यसरी हुँदैन सर।
कसरी हेर्न बाँकी छ? सङ्ख्या हेर्नुहोस्, अवस्था हेर्नुहोस्।
तपाईँको त्यस्तो त तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। 62 63 पछाडिको चाहिने चुनावमा माओवादीले दुई तिहाई ल्यायो।
नेकपा माओवादी भन्नुभएको छोड्नुहोस् न, आज अरूको कुरा छोडौँ, आफ्नो घरमा चियौँ भन्ने कुरो हो क्या।
सुन्नुहोस् कतिन्जेललाई ल्यायो हो। तपाईँले भनिरहनु भएको छ, म एक्सेप्ट गर्छु, तर एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको अहिलेको जुन अवस्था आएछ, अहिले 38 सिटमा चाहिँ खुम्चिनु परेको छ, यसले इन्ड अफ भयो, अब नेपाली काङ्ग्रेसको भविष्य छैन भन्ने कुरा होइन। जनताले माया मारेको छैन, जनताले पनिसमेन्ट दिएको,
के कारणले दिएको जनताले?
तिमीहरूले गल्ती गरिस् त्यसको चाहिने भोग पनि अब रिजल्ट पनि भोग भनेर चाहिँ नि त्यो गरे हो।
के के गल्ती गर्यौ तिमीहरूले भनेर भने जनताले?
मैले अघि नै भने तपाईँको सम्बोधन गर्न सकेन, जनताको चाहना समयअनुसारको जनताको चाहनालाई सम्बोधन गर्न सकेन सर। हेर्नु न, के के थियो थाहा छ? दिनको 5000 जना मान्छे एयरपोर्टबाट रातो दिन उडिरहेको थिए, तिनीहरूलाई रोक्नका लागि के कार्यक्रम ल्यायो? 5 वर्षको इतिहासमा के कार्यक्रम ल्याएन हो भन्दैछु त। अनि त्यो जेन्जीहरू अबको पुस्ता
5 वर्ष होइन, 62 63 पछि एउटा नयाँ युग सुरु भयो, त्यसपछि भनौँ न।
त्यसपछि भनौँ न, ल सुन्नुहोस् न, होइन मैले त अझ 5 वर्ष किन भनिरहेको छु भने 5 वर्षभित्र जति मान्छे उडिरहेको थिए, गइरहेको थिए, देखिरहेको थियो, तिनलाई रोक्ने, तिनलाई यहाँ वातावरण बनाइदिने काम यहीँ छ, त्यहाँ जान पर्दैन भन्ने कुनै पनि बजेटमा प्रस्तुत गर्न सकिएन
मैले त यो 20 वर्ष, झन् 20 वर्ष भनेको, किनभने यो 20 वर्षभरि नेपाली काँग्रेस जहिले पनि सिनमै छ क्या, सत्तामै छ, घुमाइ फिराइकन
छ। यस्तो छ, सत्ता भने चाहिँ कस्तो हुन्छ भने सत्ता मात्रै भएर हुँदैन सर, विभिन्न अब्सट्र्याकलहरू पार गरेर आउँदा पनि डिस्टर्ब त हुन्छ नि त। तपाईँको 46 सालमा डिस्टर्ब भयो, त्यत्र त्यत्र आन्दोलन थाम्न पऱ्यो, 62 होइन नि सर।
सत्तामा पुग्नु मात्रै उपलब्धि होइन।
अनि 62 63को त्यत्र आन्दोलन त्यसलाई सेफ ल्यान्डिङ गर्नु पऱ्यो सर। त्यो सारा गर्दा सत्तामा बसेर हुन्छ र त्यो सेफ ल्यान्डिङ र त्यसले तुरन्त रिजल्ट
अनि सत्ताकै लागि किन मरिहत्ते गरेको त नेपाली काँग्रेसले?
मर्यादा गरे हुँदैन सर। अब पहिलो कसरी मर्यादा गर्नु
कहाँ हुँदैन। योभन्दा अघिल्लो तपाईँले अघि नाम लिनुभयो, तपाईँको सभापति 7 चोटि प्रधानमन्त्री बन्छु भनेर कुनै सिद्धान्त नमिल्ने, विचार नमिल्ने, भावना नमिल्ने केपी शर्मा ओलीको पछि पछि लागेर र्याल चुहाउँदै बस्नुभयो त सत्ताकै लागि।
होइन, त्यो उहाँलाई मात्रै भन्न पाइँदैन सर, होल काङ्ग्रेसले निर्णय गरेका चिज। सुन्नुहोस्, होल काङ्ग्रेसले, काङ्ग्रेसको पार्टीले नै निर्णय गरेर मिल्ने ल भनेको ठाउँमा उहाँलाई मात्रै किन नि त्यहाँ
नेतृत्वलाई त कहाँ हुनु, गगन थापाहरू बारम्बार चिच्याउँदै थिए त त्यतिखेर पनि, यस्तो गठबन्धन नगरौँ, यहाँबाट बाहिर निस्क्यौँ भनेर बारम्बार आवाज त बाहिर सुनिएको हो।
होइन, महामन्त्री उहाँहरू नै हुनुहुन्थ्यो, त्यस्तो भन्न पाइँदैन सर। उपसभापतिहरू उहाँ नै हुनुहुन्थ्यो, अब उहाँले निर्णय गरेर सही गरेको छ। अब के भन्नुभयो कसो भन्नुभयो भनेर मैले भन्नु खोजेको चाहिँ गलत थियो त्यो, म तपाईँलाई भनिरहेको छु होइन, गर्नु हुँदैन थियो त्यो हो। तर चाहिँ सत्तामा बस्दैमा भन्नु खोजेको तपाईँले के बुझ्नुहोस् भने 62 63को जुन चाहिँ माओवादीलाई सेफ ल्यान्डिङ गर्नका लागि हो कि न, त्यत्रो डिस्ट्रिब्युसन भयो त तपाईँ ज्यानको बाजी भयो, देशभरि कस्ता कस्ता चिजहरू भत्के बिग्रे, कति मान्छे मरे, 17,000 त मान्छे मरे सर। त्यो अवस्थालाई सेफ ल्यान्डिङ गर्दै गर्दा सत्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भनेर के गर्ने, यता हेर्ने कि उता हेर्नेको अवस्था पनि आउँछ। अनि त्यसपछि फेरि रिजल्ट आयो के भन्दा भने फेरि अब त्यसपछि चुनावमा जानु पऱ्यो, चुनावको वातावरण तयार गर्नु पऱ्यो, हो कि नि त। अनि त्यति बेला मैले भन्नु खोजेँ विकास निर्माण जनताका इच्छा चाहना हेर्न सकेन पनि होला त्यो सेफ ल्यान्डिङको चाहिने टेन्सनले। अब त्यसपछि चुनावमा गयो, चुनावमा आउँदा माओवादीले 2/3 बहुमतसहित आयो। अब यस्तै यस्तै अवस्थाले गर्दा गर्न नसकेका अवस्था नै हुन्छ। सदा क्लियर कट थिएन हाम्रो। हेर्नुहोस्, सत्तामा बस्यो नि आरामसँग 5 वर्ष गुजार्न त सकेन। अब पछि त तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँको 79 पछि त तपाईँको 3-3 महिना सरकार ढल्यो, बारम्बार सरकार ढल्यो। एउटा सरकार अर्को सरकार बन्दा कति फरक पर्छ थाहा छ तपाईँ? एउटा सरकारबाट अर्को सरकार बन्दा कहाँ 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 सचिव कहाँ पुग्ने, कहाँ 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 सिडिओ कहाँ पुग्ने, कहाँ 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 पुलिस कहाँ पुग्ने, त्यसैमा दिन बित्यो।
यस्तो सत्ताको अनुभव लिइसकेको नेपाली काँग्रेसले के के हुन्छ यसरी फेरबदल हुँदाखेरि भन्न जान्ने पार्टीले किन त्यही सत्ताकै पछि दौडिरह्यो त? त्यसो भए
हिँडिरहेको मान्छेलाई लट्ठीले हिर्कायो कसैले भने डिस्टर्ब गरेपछि त डिस्टर्ब हुन्छ नि सर।
यो
सबै पार्टी बिग्रिया अवस्था तपाईँ सुन्नु न,
मैले यो भने 79मा सबैभन्दा ठुलो पार्टी नेपाली काँग्रेस, तर सुरुको चुनाव सकिएपछिको सुरुको दिनदेखिको यदि हामीले प्रोसेस हेर्ने हो भने, प्रक्रिया हेर्ने हो भने, नेपाली काँग्रेस आफू शीर्ष दल भएको हैसियतले म सत्ता हाँक्छु भन्ने आँट त अन्तिमसम्म पनि सुरुमा गर्न सकेन क्या, पाउँदा मात्रै लिएको अवस्था 79 पछि त्यो किन आँट्न सकेन?
यस्तो सर आँट्या सर।
कहाँ आँट्नु
तपाईँलाई म लाइभ सिन बताइदिन्छु। त्यो ठुलो पार्टी काङ्ग्रेसै बन्यो हो, दोस्रो ठुलो पार्टी नेकपा एमाले थियो, तेस्रो पार्टीसँग चाहिँ नि गठबन्धन भएर चुनावमा आएको हो।
थियो।
अब त्यहाँ ठुलो पार्टीको नाताले प्रधानमन्त्री म बन्छु भनेर 2 बजेसम्म तपाईँको छलफलमै हुनुहुन्थ्यो हाम्रो शेरबहादुर देउपा सभापति भनौँ न, पार्टी सभापति र माओवादीका सभापति, सुन्नुहोस्। अनि 2 बजेसम्म उहाँहरूको तरमा तरमा भन्यो, बाध्य के
प्रधानमन्त्री दिन्छु भनेर किन झुक्याएको त सुरुमा चुनावमा जाँदाखेरि?
होइन, प्रधानमन्त्री मिली मिली खाउँला भने होला। अब
पहिलो म तपाईँलाई दिन्छु भनेर त भनेका हुन् त, किन पछि चाहिँ अनि त्यसपछि र्याल चुहाउनु पर्यो त?
त्यो होइन, सबैले र्याल चुहाए, कसैले पनि ऊ देखाएन। सुन्नुहोस्, एउटा नेकपा माओवादीले ठुलो पार्टीको नाताले अहिले तपाईँ नै हो सरकारमा जाने, हाम्रो पनि त्यसमा होइन, तपाईँ नै भन्नु पर्थ्यो भने के, भन्नु सकेन भने के, तपाईँको ठुलो पार्टीको नाताले 90 सिट लिएर बसेका ठुलो पार्टीलाई प्रधानमन्त्री त दिनुपर्ने थियो नि त।
कसले भन्यो रे त्यस्तो? ए ए
सुन्नुहोस् न, जाँदा के बोलेको थियो चुनावमा त जे पनि बोल्छन् सर, त्यो कुरा होइन।
तर चुनावमा जाँदाखेरि जे सहमति, ए यो यही कारणले गर्दाखेरि नेपाली राजनीतिज्ञहरूको विश्वास जनताले गर्दैन क्या। चुनावमा जे बोले पनि हुन्छ त्यसो भए चुनावमा जाँदा
होइन सुन्नु न, गठबन्धन गर्नका लागि कति कुरा चाहिँ नि बाई मिस्टेक बोले होला, सुन्नुहोस् न।
कहाँ बाई मिस्टेक हुनु, त्यत्रो छलफल पछि निष्कर्ष सहित आएको कुरा हो यो छलफल।
होइन, त्यो लिखितम दिएको छ र तपाईँ त्यो चुनावपछि प्रधानमन्त्री तपाईँ भनेर होइन, त्यो तर वास्तविकता चाहिँ अर्को सिन त थियो नि त, सिन त ठुलो पार्टी त थियो होइन।
ठिक छ।
अब ठुलो पार्टीलाई चाहिँ नदिएर मै प्रधानमन्त्री भनेर त्यो डिस्कस हुँदा हुँदा 2 बजेपछि शेरबहादुर नमान्दा उहाँ गएर चाहिँ नेकपा एमाले कहाँ पुगेर प्रधानमन्त्री खाइहाल्नुभयो। सुन्नुहोस् है, अनि नेकपा एमाले ताल हेर्नुहोस्, त्यहाँ ठुलो पार्टी छ, म सेकेन्ड पार्टी छु, तिम्रो थर्ड पार्टी हो, पख नि त भन्यो भनेन, एक सेकेन्डभित्र ल प्रधानमन्त्री भनेर काङ्ग्रेसलाई ब्याक गर्न लागे, ओके गरिहाल्नु। अब उसले उसलाई ओके गर्ने, उसले उसलाई ओके गर्ने, 3-3 महिना सरकार ढल्ने। यसले गर्दा चाहिँ
हुन त म यसलाई धेरै लम्ब्याउन चाहदिनँ। अहिलेको केसमा प्रचण्ड नेकपा एमाले गइसकेपछि तपाईँहरूले नेकपा एमालेबाट नैतिकता खोज्नुभयो नि होइन? काँग्रेस ठुलो दल छ, एकपल्ट सल्लाह गरौँ भनेर नैतिकता देखाएन भन्नुभयो। कङ्ग्रेसको नैतिकतामा उठाउँदाखेरि चाहिँ चुनावमा जे बोले पनि हुन्छ भनेर उत्तर दिनुभयो भर्खरै तपाईँले।
मैले त्यसरी भने होइन, जे बोले पनि भने होइन, जे नि बोल्छन् भने सुन्नु सुन्नु।
किन त्यस्तो खास चाहिँ? त्यही त, जे पनि बोलियो जे पनि गरियो।
तर कुरो कहाँ हुन्छ भने मैले बोल्ने कुरा चाहिँ के हुन्छ तपाईँ मान्नुहोस् भने, कुनै पार्टीको तर्फबाट लिखित गरेको छ, पार्टीको तर्फबाट कुनै पार्टीको डिसिजन भएको छ, माइनोरिटिङ भएको छ भने त्यो कुरा त मसँग सोध्नुहोस्। अब होइन भने कसले कहाँ माइकमा बोल्दा कसले के बोल्यो मैले के सम्झन्छु र के भन्नु तपाईँलाई? सुन्नु न, मैले त्यो भन्नु खोजेको अर्थ अन्यथा नलागोस्। हामीले मान्ने भने त्यो हो नि, पार्टीले डिसिजनै गरेर लिखित गरेको छ भने हो, लिखित गरेको कुरा गल्ती गर्यो भन्छु मैले, त्यो त मैले देख्दिनँ। त प्रधानमन्त्री फलानालाई दिन्छु भनेर भने त काहीँ पनि पार्टीले पास गरेको त छैन होइन। हामीले त यो कुरा गरिरहेको छौँ, काङ्ग्रेसले कसैसँग मिल्नै हुँदैन थियो भने त्यो ठुलो पार्टी नभए नै हुँदैन थियो, तर मिल्नै हुँदैन थियो, जति आउँथ्यो आफै आउँथ्यो, देखा जाएका जनताले त पत्याउँथ्यो नि भन्न खोज्या हो। हेर्नुहोस् है, सबैभन्दा खराब के भयो भने त्यहाँबाट आएर जुन चाहिँ 3-3 महिना सरकार चेन्ज हो, यो सारा जनता अहिले चाहिँ नि एकदम यो अहिले चाहिँ नि पाकेर बसेको अवस्था चाहिँ त्यसले
गुम्सिएर बसेको यो विस्फोट भयो होइन?
भाव त्यही हो सर, त्यही हो। त्यो देख्दा देख्दा 3-3 महिना सरकार परिवर्तन अनि समयअनुसारका जनता, फेरि भने नि तपाईँ जनता काम खोजीमा दुनियाँतिर भौतारिरहेका छन्, संसारतिर नपुगेका छैन, बाध्य भएर गएका छन्।
संसारका कुनै कुनामा नपुगेको अवस्था छैन नेपालीहरू, हातमुख जोड्न पाइन्छ कि भनेर।
सुन्नुहोस्, सुन्नु न, सुदूरपश्चिमतिर हेर्नुहुन्छ भने 24 घन्टा लाइन लगाएर भारततिर छिरेका छन्, कुम्लो कुटुरो बोकेर, भाँडा माझेर खाएछन्, भात पकाएर बसेका छन्, डाँडो काटेर चाहिँ नि पहरा फोरेर बसेका छन्। जनता त्यति दुःखमा छन्, त्यसको चाहिँ तपाईँको सरकारमा बस्ने त्यो देखेन कि मैले भन्न बाध्य छु, किनभने मेरै पार्टी सरकारमा थियो, सम्बोधन हुन सकेन, रियल कुरा। त्यो विस्फोट अहिले भएको।
ल अब कङ्ग्रेसकै कुराकानी गरौँ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि अहिले 6-7 महिना बित्यो, त्यो बिचमा एउटा प्रतिनिधि सभा सदस्य चुनाव पनि भयो।
त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनताले अपार भरोसा र विश्वास देखाए, जुन मतादेश दियो त्यसले चाहिँ उसलाई एकल रूपमा संसदमा ल हाम्रो लागि के के गर्नु छ गर भनेर एउटा मतादेश दियो, अरू पार्टीलाई बाँकी भएका सिटमा बस तिमीहरू भनेर मात्रै दिए, बलियो प्रतिपक्षी बन्ने अवस्था पनि आएन। यसबाट पनि तपाईँले पाठ सिक्नु भएन। अहिले अब कङ्ग्रेसलाई त्यो इतिहासलाई अर्काइभ गर्नुपर्ने अवस्थामा, एक ठाउँमा लिएर आउनुपर्ने अवस्थामा तपाईँहरूको पार्टीका नेताहरू एकजना कुनै अर्को एउटा होटलमा बस्छन्, अर्को अर्को होटलमा बस्छन्, कोही सानेपामा बस्छन्, तिनवटा समूहमा विभाजित भएर कङ्ग्रेसलाई अहिले मटिया मेट बनाउने लाइनमा लागेका छन् भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
होइन, तपाईँलाई म यसरी जवाफ दिन्छु, तपाईँले भन्नुभएको देखाएको कुरा त्यही हो। त्यो तपाईँले मात्र होइन, प्रत्यक्ष त्यो तिन संसारले देखा होइन, कोही कता बसेका छन्, कोही कता बसेका छन्, मैले पनि त्यही देखिरहेको छु हो।
संसारले देखिसक्यो त।
तर मलाई के विश्वास छ भने
तपाईँ कता बस्दै हुनुहुन्छ त्यो चाहिँ पहिला सुरुमा अलिकति जवाब दिनु त।
म नेपाली काङ्ग्रेसमा बसेको छु सर।
सबैले त्यही भन्दैछन् त, म नेपाली कङ्ग्रेसमा बसिरहेछु भनेर।
अब सुन्नु न, म नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसमा बसेको छु। म कुनै गुटको यता र उता भन्ने मान्छे होइन।
तपाईँले सानेपामा हुनुहुन्छ,
म होइन, म गुटको विरुद्ध हो।
त्यही त सानेपामा हुनुहुन्छ कि
होइन, सुन्नु न, पार्टी कानुनी रूपमा पार्टी जहाँ छ त्यहीँ छु म।
सानेपामा छ त अहिले कानुनी रूपमा?
यस, अब तपाईँको चाहिँ अदालतले, सर्वोच्च अदालतले पनि मान्यता दिएलाई चाहिँ म चाहिँ थाहा, अब त्यहाँ छैन, थाहा छैन भन्न सक्छु र सर।
दिइसक्यो, सक्यो, यो विषय टुङ्गिसक्यो क्या?
तर मेन रोल त म चाहिँ नेपाली काङ्ग्रेस हो नि। म त आज पनि सबै मिल्नुपर्छ, काङ्ग्रेस एक हुनुपर्छ, काङ्ग्रेसको विकल्प छैन भनेर हिँडिरहेको मान्छे म। म यो
मुखले सबैले त्यही भन्दैछन्, मुखले राम राम नै भन्दैछन्।
होइन, राम राम्रो सुन्नुहोस्, फलानु फटा फलानु राम्रो म भन्दै भन्दिनँ कुनै पक्षलाई नै। मेरो आदरणीय नेता हुन्, म चाहिँ नि एउटा जुनियर चाहिँ नि व्यक्ति हुँ पार्टीमा होइन। अब मलाई विश्वास के छ भने जो जहाँ जहाँ मिटिङ बसे नि जे भयो नि बल अहिले के गरिरहनु भएको छ, एउटै हुनु बल गरिरहनु भएको छ, एउटै भने त एउटै छ काङ्ग्रेस।
कहाँ बल गरिरहनु भएको छ? हिजो तपाईँले 11 बुँदे निर्णय पढ्नु भयो नि, क्या हो?
पढेँ सर, पढेँ, त्यसको अर्थ पनि त्यही हो। तपाईँको चाहिँ नि अब पार्टीभित्रै बसेर
गगन थापाको नेतृत्व स्वीकार्न नसक्ने भन्ने खालको लाइनमा निर्णय आएको छ, एकपल्ट पढ्नुहोस् त।
छैन छैन, अब त्यो कसले स्वीकार्छ कसले स्वीकार्दैन सर, अब
पूर्णबहादुर खड्का समूहले, तपाईँको देउवा पक्षले भनौँ न,
होइन त्यो व्यक्तिगतमा जान्छ। अब सुन्नुहोस्, कसैले त्यो भन्छ भने म चाहिँ सुन्नु न के हुन्छ, कसै कसैले भन्दा न त्यो मलाई मतलब छैन, तर सबैभन्दा कानुन सबभन्दा माथि हो।
भनिसके,
हिजोसम्म एउटा प्रश्न उठेको थियो, अब एक पक्षले गएर चाहिँ नि
अदालतमा मुद्दा हालेको थियो, निवेदन हालेको थियो, त्यो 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 किनार लागिसक्यो,
अदालतमा मुद्दा हालेको थियो, अब त्यो शुद्ध सक्यो। अब किनार लागेपछि अनि किनार लागे भन्दा बाहिर कहाँ जाने त?
गइरहेका छन्। त्यही भएर त प्रश्न गरेको त, कहाँ जाने भनेर मैले उत्तर दिएर हुन्छ त?
जानु गलत हुन्छ सर, अब जानु मिल्दैन। अब त सङ्घर्ष गर्ने त्यहीँभित्र बसेर हो सर। अब आज एउटै पार्टीमा एकै ठाउँमा बसेर आगामी चाहिने अधिवेशनमा भाग लिने हो। कार्यकर्ताले जजसलाई चुज गरेर जजसलाई चाहिने सक्रिय उसमा ल्याउँछन्, अगाडि ल्याउँछन्, जसलाई नेता मान्छन् त्यो चाहिँ नै नेता हो, यहाँ म र तँ भनेर। अब यस्ता तालले यो अवस्थामा पनि चाहिने नचाहिने कुरा निकालेर पार्टी एकबद्धता हुन नसक
यो 15 महाधिवेशनको क्रियाशील सदस्यताको विषयमा उहाँहरूको चित्त नबुझाइ हो, तपाईँको भनाइ चाहिँ के हो यो विषयमा?
होइन। क्रियाशील त मैले चाहिँ एउटा कुरो के भन्छु भने क्रियाशील सदस्य नेपाली काङ्ग्रेसमा गलत ढङ्गले वितरण भयो, जसको परिणाम कालान्तरदेखि गलत ढङ्गले वितरण भयो।
नवीकरण हुँदैन। कहिले?
सुन्नुहोस्, जो म पनि क्षेत्रीय सभापति हो, सुन्नुहोस् न, मैले पनि गलत गरेँ,
ए तपाईँले पनि त्यसरी बाँड्नु भएको छ।
मैले होइन भन्नुपर्छ क्या, म यो ढाँट्ने म छोप्ने मान्छे होइन सर।
किन बाँड्नु भएको त?
देशभरि भएको छ, मैले पनि गलत गर्नु पुगेँ। के पुगेँ? मैले पनि धेरै मान्छे चाहिने सक्रिय सदस्य बनुन् नबनुन्, सुन्नु न, बनुन् नबनुन् कसको इच्छा छ छैन, तर मैले के गरेँ, पैसा पनि हालिदिएँ, फर्म पनि भराइदिएँ, यो मेरो मान्छे त मेरो मान्छे कहिले पनि हुँदो रहेछ।
आफ्ना सेना बटुल्नको लागि त्यो तपाईँले पनि गर्नुभयो। भएन?
अहिले कहाँ अब हरेक वडा वडामा जति सक्रिय सदस्य छन् त्यति मत पनि आएन।
त्यो त ठिकै हो, तपाईँ पनि देउवाले नै नेपाली राजनीतिमा माथि उठाइदिनु भएको व्यक्ति हो, अहिले देउवाको पक्षमा तपाईँ हुनुहुन्न।
त्यस्तो हुँदैन सर, देउबा भन्ने हुँदैन, गगन भन्ने हुँदैन पार्टीमा। पार्टी सभापति सुन, हिजो चाहिँ नि 10-10 वर्षसम्म गिरिजा प्रसाद चाहिँ नि सभापति हुनुहुन्थ्यो, गिरिजा प्रसादलाई सभापति मान्यो हो।
चित्त नबुझेकाहरू फुटेर गयो हुन्छ।
अब अहिले गगन थापालाई मान्दै हुनुहुन्छ।
अब कृष्ण प्रसाद हुँदा कृष्ण प्रसादलाई देखि माने मान्छे हामी। सुन्नु सुन्नु,
यसलाई छोटोमा टुङ्ग्यौँ, हामी एकदम अन्तिममा छौँ। अब अहिले तीनवटा समूह छन्, मिल्नुको विकल्प छैन भनेर तिनटैले बोले जस्तो गर्छन्, तर तिनटैका मनस्थिति त्यो देखिन्न।
म बल गरिरहेको छु सर, म बल गरिरहेको छु। अब हामी एक ठाउँमा हुनुपर्छ, एक ठाउँबाट अब आउने
कहिले कहिले एक भइन्छ, कुन दिनमा एक भएको हामीले देख्न सक्छौँ?
मलाई विश्वास छ सर, सब एकदम।
मन छैन भने फुटेर गयो हुन्छ, बरु यो टन्टा गर्नुभन्दा हो।
होइन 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 होइन, त्यो होइन, चाँडैभन्दा चाँडै। अब घुर्की लाउँछन् सर, घरमा परिवारले पनि घुर्की लाउँछ कहिले काहीँ। सुन्नु तपाईँले, ए
आज वैशाख 18 गते कति गते भित्रमा नेपाली काँग्रेस एक भयो भनेर हामीले समाचार पाउँछौँ।
अब म त्यो ज्योतिष त होइन सर, म त्यो ज्योतिषी हेर्ने मान्छे परिनँ, म गाडी
मिल्छ नै भने चाहिँ ग्यारेन्टी लिनुहुन्छ? मिलेन भने के गर्नुहुन्छ? मिलेन भने के गर्नुहुन्छ?
मिलेन भन्नेतिर जाँदै नजाउनु सर, मिल्छ भन्नेमा म विश्वासी छु।
ल ठिक छ, मिल्छ। अब अन्तिम प्रश्न, किनभने अन्तिममा छौँ।
ल भन्नुहोस्।
अब अहिले राष्ट्रपतिलाई सरकारले 6वटा अध्यादेश सिफारिस गरेको छ। 6वटा अध्यादेश प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँले थाहा पाइसक्नुभयो कस्तो कस्तो अध्यादेश भनेर। यिनै अध्यादेशहरू रामचन्द्र पौडेलले पहिला संसदमा फिर्ता पठाएका थिए। अब अहिले के गर्नु, निलौँ कि ओकलौँ जस्तो भएको छ होइन? निलौँ भने नैतिकताको प्रश्न उठ्ने, ओकलौँ भने पदै चिप्लिने अवस्थामा छन्। के गर्नुपर्छ? तपाईँको पार्टीकोबाट राष्ट्रपति बन्नुभयो उहाँ रामचन्द्र पौडेल,
अब सबभन्दा पहिला त म तपाईँलाई के भन्छु भने, सबभन्दा पहिला यति बेला चाहिँ नि राष्ट्रपति कहाँ विधेयक जानु नै हुँदैन थियो।
अब गइसक्यो, के गर्नुपर्छ त्यो?
सुन्नु न, गइसक्यो भने ठिक छ भने ठिक छ भन्नु पऱ्यो, ठिक छैन भने फर्काइदिनु पऱ्यो सर। राष्ट्रपति भने राष्ट्रपति हो, पद जान्छ भनेर डराएर त्यसरी काम गर्न पाइँदैन सर। तपाईँको त्यो संसद हुँदाहुँदै आएको विधेयकहरूलाई संसदमा जान सक्ने ठाउँ हुँदाहुँदै छ भने फर्काएर तपाईँहरू संसदबाट आउनुहोस्, जति पनि समय छ, ठाउँ छ, त्यत्रो दुई तिहाईको सरकार छ, केले छेक्या बाँधेको छ भनेर भन्न सक्नु पऱ्यो सर। मेरो पद चाहिँ के हुन्छ भनेर लटालेर आएको जति आँखा चिम्लेर सही गर्नु त मिल्दैन नि सर त्यहाँ। अब हुन त उहाँले विज्ञहरूसँग सुझाव लिइरहनु भएको छ सर। अब म त्यहाँभन्दा माथि मैले बोल्न मिल्दैन, हुँदैन भन्न पनि मिल्दैन मैले, किन विज्ञहरूसँग सुझाव लिएर राष्ट्रपतिले गर्नुभयो भने मैले त्यहाँ बोल्ने ठाउँ पाउँदिनँ हो।
विज्ञहरूले पनि प्रधानमन्त्रीलाई बोलाएर कन्भिन्स गर्नु भन्नुभएको छ।
तर नबुझिकन नहुने विधेयक छ भने अन्यलमा परिन्छ भने फर्काउनु पनि पर्छ सर।
पदैको लोभमा आँखा चिम्लेर जे पनि गर्नु हुँदैन।
पदैको लोभमा पाइँदैन सर, पाइँदैन, हुँदैन, त्यो गर्नुहुन्न, राष्ट्रपतिले गर्नुहुन्न, मलाई थाहा छ।
हस् हस्, आइदिनु भयो, धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।